केही पनि गरेन भन्ने बुझाइमा यदि यहाँहरू हुनुहुन्छ भने त्यो गलत बुझाइमा हुनुहुन्छ भनेर म सूचित गर्न चाहन्छु। हामी जब निर्वाचित भएर आयौँ, पहिलो बैठकको पहिलो निर्णय भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउने काम हाम्रो पहिलो प्राथमिकताको काम हुनेछ भनेर हामीले घोषणा गरे हो। हाम्रो पहिलो कार्यपालिकाको निर्णय त्यो हो र त्यो कामको निम्ति नगर प्रमुख, कार्यपालिका कति पटक यो विषयमा हामीले छलफल गरेका छौँ, त्यो कार्यपालिका सदस्यहरूलाई थाहा छ, नगर प्रमुखलाई थाहा छ। यही कामले धेरै पटक नगर प्रमुख काठमाडौँ धाउनु भएको छ। यो भूमि समस्या समाधान आयोगमा त कति धाउने काम भएको छ, अब यो यसको अलग्गै फेरिस्त छ। देवचुली नगरपालिका हो, हामी आफैले करारमा कर्मचारी नापजाँचको निम्ति, जग्गा नापजाँचको निम्ति करारमा कर्मचारी नियुक्त गरे। एकपटक त 27 जनासम्म हामीले कर्मचारी राख्यौँ यहाँ, हामीले तलब खुवाएर हामीले यहाँ राख्यौँ र हामीले जग्गा नापजाँचको कामलाई लगभग हामीले सक्यौँ। सबभन्दा पहिला नापजाँचको निम्ति पठाएकै हामीले 4 नम्बर वडामा हो। सबभन्दा ठुलो समस्या 4 नम्बर वार्डको भनेरै हामीले त्यहाँ पठाएको, त्यहाँको सबै नापजाँच सिद्धिया छ। भूमि विक्रमजीले भन्नुभयो स्थानीय तहले यदि लाल पूर्जा दिन पाउँथ्यो, सक्थ्यो, त्यो अधिकार थियो, संविधानमा त्यो छ, कानुनमा त्यो छ भने सङ्घीय सरकारले भूमि समस्या समाधान आयोग किन बनायो? किन बनायो? हामी सङ्घीय सरकार मातहत पनि हौँ, हामी प्रदेश सरकार मातहत पनि छौँ। हालाकि संविधानले भनेको के छ भने 3 तहको सरकारको हामीले अभ्यास गरिरहेका छौँ। सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। तिनटैका कामका फरक फरक प्रकृतिहरू छन्। हाम्रो एकल अधिकार भित्र भएका क्षेत्रहरू छन्, प्रदेशको पनि छ, सङ्घको पनि छ, कतिपय संयुक्त क्षेत्राधिकारभित्र पर्छन्, हामीले मात्रै डिसिजन गर्न पाउँदैनौँ। कतिपय प्रदेशसँग, कतिपय सङ्घसँग समन्वय गरेर समन्वय, सहकार्य, सहअस्तित्वका कुराहरू पनि छन्। हामी स्थानीय त स्वायत्त छैनौँ, हामीले जे पनि फैसला गर्न पाउँदैनौँ, हाम्रो पनि लिमिटेसनहरू छ। स्थानीय सरकार सञ्चालन ऐनले हामीलाई जति काम गर भनेको छ हामीले गर्ने त्यति हो। त्योभन्दा बाहिर गएर वन ऐनको कुरो गर्नुभयो, वन ऐन अनुसार काम गर्नको निम्ति जिल्ला डिभिजन कार्यालय छ, सब डिभिजन कार्यालय छ, वन विभाग छ, वन मन्त्रालय छ, तिनीहरूले गर्छन्। फेरि हामी मातहत सब डिभिजन कार्यालय पनि होइन, हामी मातहत जिल्ला डिभिजन वन कार्यालय पनि होइन, हामी मातहत होइन। सामुदायिक वनहरू छ, यसका कन्सेप्टहरू छन् र नेपाल सरकारले ल्याएका पोलिसीहरूमध्ये सबभन्दा सफल पोलिसी भनेको सामुदायिक वनको अवधारणा हो भन्ने कुरो पनि सबैले बेला बेलामा भन्ने गरिएको पनि छ, त्यो हो पनि। र अहिले हामीसँग भएको समस्या के हो भने यो अमर सामुदायिक वन अहिले अमरज्योति पनि भएको छ, अहिले अमरज्योति भयो विभाजित भएर, त्यो त्यही क्षेत्रमा पर्छ। अमर सामुदायिक वन पनि त्यहाँ पनि छ सुकुम्बासीको समस्या, अमरज्योतिमा छ, धुसेरीमा छ, यता एकतातिर पनि छ, मृत्यु त्यो पनि त्यहाँ पनि बस्ती एरिया छ, एकता सामुदायिकको यहाँ नाम लिनु भएन, त्यहाँ पनि छ समस्या। मृत्युतिर त्यहाँ सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ। यो समस्यालाई हामीले कसरी यो सल्ट्याउने, चुरो कुरो भनेको यति हो। यहाँ हामीले दुनियाँदारी संविधानको किताब यहाँ पल्टाउनै पनि पर्दैन, हामीले पनि पढेका छौँ, हामी पनि पढ्ने मान्छे हो, हामीले पनि पढेका छौँ। कुन धारा, कुन दफा, कुन उपदफा कसले कहाँ के भन्छ नपढिकन हामीले काम गर्न पनि सक्दैनौँ, पढ्नै पर्छ। त्यसले गर्दा हामीले गर्ने के हो भने यो समस्याबाट पीडित तपाईँहरू, मलाई थाहा छ 24-25 सालदेखिको बसोबास हो, झाँक्रेको बसोबास थियो। सामुदायिक वन कहिले आयो? 52-53तिर आयो होला, 52 मलाई ट्याक्कै थाहा भएन। अनि सामुदायिक वन पहिलो हो कि त्यहाँको बस्ती पहिलो हो? बस्ती पहिलो हो निस्सन्देह। त्यहाँ मान्छे थिए, त्यहाँ घर बनाएर झुपडी बनाएर बसेका थिए।
कतिपय मान्छेहरू त अहिले 2-3 पुस्ता त्यहाँ
विषयवस्तुमा बोलौँ बुवा, विषयवस्तुमा सङ्घर्ष समितिको संयोजक हिसाबले तपाईँलाई भने विषयवस्तुमा बोलौँ।
विषयवस्तु नै हो यो। तपाईँ यति कुरो नगरपालिकाको कुरो सुन्नुपर्छ, सुन्नुहोस् न।
हामी सामुदायिक वनबाट कसरी निकाल्ने विषयमा
तपाईँ विवाद गर्ने होइन नि, प्रवक्ता जस्तो महत्त्वपूर्ण
दाइ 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 दाइ
तपाईँहरूले हस्तक्षेप गर्ने हो र? सुन्नु सुन्नु, तपाईँहरूले हस्तक्षेप गर्ने हो?
होइन, त्यसो भए तपाईँले गर्ने हो भने त अब के भन्नु
लागेको विषय त भन्ने होला नि।
लागु
लागेको विषय त
हो,
हस्तक्षेप तपाईँले गर्नुहोस् न,
सन्दर्भ भन्ने हो नि,
तपाईँले हस्तक्षेप गर्ने होइन।
गर्ने हो?
तपाईँ चुप लाग्नुहोस्।
तपाईँको इच्छा अनुसार मात्रै बोलिदिने हो मैले। तपाईँले के के कुरो मन पराउनुहुन्छ, के के कुरो रुचाउनुहुन्छ, त्यही अनुसार बोल्ने हो म।
त्यस्तो होइन।
मैले
तपाईँको चाहिँ स्थानीय सरकारले दिएको तपाईँको चाहिँ अनुसूची भनेको यो संविधानमा दिएको
दाइ दाइ
हेलो, तपाईँलाई बोलाइएको छैन।
अनुसूची स्थानीय सरकारले दिएको अधिकार हो।
सुन्नु सुन्नु, स्थानीय सरकारको नगर प्रवक्ता हो। स्थानीय, सुन्नु सुन्नु, स्थानीय सरकारको विधि र विधानको बारेमा राख्नुहुन्छ उहाँले।
हामी पीडितको पक्षबाट बोल्न पाइन्छ। तपाईँले बोलायो हामी पीडितको पक्षबाट बोल्न पाइन्छ, हामीले पीडितको कुरा राख्न पाइन्छ।
तपाईँ बोल्नुहुन्छ, तपाईँ चुप लाग्नु। नगरले के के गर्यो भनेर त बोल्न पाउने होला नि। सबै सुनिदियो,
हाम्रो नेताले हाम्रो कुरा राख्न पाइन्छ, हामीले कुरा राख्न पाइन्छ, हामीले पनि कुरा राख्न पाइन्छ।
सबै कुरा सुनिसकिएछ। अब हाम्रो कुरा हो।
दाइ
होइन
हामीलाई पनि थाहा छ।
तपाईँको समस्या सुन्ने हो के?
होइन, यो होइन, यो हामी
के के गर्ने नगर्ने भन्ने कुरो त बोल्न पाउनु पर्यो नि।
किन यस्तो दुई पटक बोल्ने हो र?
तपाईँ चुप लाग्नु न।
सबै बोले कसले सुन्ने यहाँ?
अनि
सिस्टम हुनु पर्यो नि।
यो समस्याको समाधानको निम्ति अब हामी त्यतातिर केन्द्रित हुने हो कि हामी बाहिर बाहिर बरालिने हो? मैले यति भूमिका बाँधेको, नगरपालिका, अहिलेको नगरपालिका, अहिलेको नगर नेतृत्व, यो नगरपालिकाभित्र रहनुभएका सबै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूको समस्या समाधान गर्न चाहन्छ। यो कुरामा तपाईँहरूमा कन्फ्युजन हुनुहुँदैन। यो नेतृत्व, यो नगरपालिका, हामी त्यो काम गरिरहेछौँ। नाचजाँच कसले गरेको? हामीले गरे हो। हामीले सबै ठाउँमा नाचबाज गरेर सिद्ध्याएका छौँ। हामीले नगर कार्यपालिकाबाट निर्णय गरेर भूमि समस्या समाधान आयोगमा पठाएका छौँ। तर त्यहाँ त्यो आयोगमा कतिजनाको समिति छ? 9 जनाको समिति छ। यहाँहरूलाई थाहा हुनुपर्छ, त्यो पनि बुझ्नुपर्छ। 9 जनाको समितिमा सङ्घीय सरकारले मनोनित गरेको कतिजना हो? 4 जना हो। यो कुरो पनि बुझ्नु होला। यहाँभित्रको गुह्य कुरा हामीले जबसम्म बुझ्दैनौँ तबसम्म हामी बरालिन्छौँ। 9 जनाको समितिमा 4 जना मात्रै हुनुहुन्छ। के भन्नुभयो? के भयो? म बसौँ, म बसौँ,
होइन त,
दाइ तपाईँ इन्टरफियर नगर्नुहोस् न, किन गरिरहनु भएको
म बसौँ।
मैले के बोलेको छु त अहिले?
होइन, तपाईँ मुक्त।
बोल्नु दिनु होला नि, तपाईँ केही कुरा
बोलिरहेको त सुनिरहेको त नि, बोलिरहेको
तपाईँ
ल ठिक छ, ठिक छ। होइन, तपाईँकै नेतृत्वमा यो समस्याको समाधान होस्, हामी खुसी हुन्छौँ।
बोलिरहेको सुनिरहेको छु त अहिले मैले बोलेको छु
तपाईँ
पछि टिप्पणी गर्नु न, लागेको कुरा त बोल्नु न पछि यार।
त्यही त म अहिले बोलेको
उहाँले गलत बोल्नु होला, त्यो कुरा टिप्पणी गर्नुहोस्।
दाइ तपाईँ नबोल्नु, तपाईँ यो हाम्रो उसलाई भाँड्न आउनुभएको हो कि समाधान दिन आउनु भएको कि सुन्नुहोस्। सुनेपछि पछि छलफल गर्ने हो।
उहाँको प्रस्तुतिले भान्न आएको देखियो कि उत्तर उहाँको प्रस्तुति भान्न आएको देखियो।
सबै साथीभाइलाई भन्छु, पहिला हामीले धैर्यता लिनु पर्यो, सुन्न पर्यो, सुनेपछि बल्ल त्यसको प्रतिफल दिने हो के। तपाईँ सुन्नु, धैर्य गर्नुहोस्, धैर्य गर्नु पर्यो। सबै साथीभाइहरूले पहिला सुन्नु पर्यो, सुनेपछि त्यहाँको प्रत्युत्तर दिने हो के। धैर्य त गर्ने। तपाईँ अब जान्ने त आफ्नो ठाउँमा सबै जान्छ, त्यस कारणले गर्दा तपाईँ धैर्य गर्नु।
ल, यसले हामी अघि हाम्रो अधिकृत सरले भन्नुभयो, हामी वेमा जानु पर्यो के, अन्त अन्त बरालिनु भएन। वे भनेको के हो भने पहिलो नम्बरको वे, तपाईँहरूले त्यो वनको चाहे जुनसुकै वन होस्, त्यो धुसेरी होस्, अमर होस्, अमरज्योति होस् अथवा एकता होस्, त्यो वनको साधारण सभा गरेर त्यो वन क्षेत्रभित्र बस्नुभएका सबै नागरिकहरूले वन क्षेत्रको बाउन्ड्री, त्यसको 4 किल्ला छ नि, त्यो 4 किल्लाबाट त्यो बस्तीलाई बाहिर निकाल्न पर्छ। त्यसको निम्ति सर्वसम्मत तपाईँहरूले त्यो पास गर्नुहोस्। त्यो पास गरिसकेपछि वडामा दिनुहोस्, वडाले आफूले सिफारिस गर्छ र यहाँ पठाउँछ। हामी नगर कार्यपालिकाबाट त्यसलाई निर्णय गर्छौँ, त्यसलाई नगरसभामा हामीले निर्णय गर्छौँ, हामीले डिभिजन वन कार्यालयमा पठाउँछौँ। डिभिजन वन कार्यालयलाई अघि हाम्रो धनबहादुरजीले कुरो गर्दै हुनुहुन्थ्यो, डिभिजन वन कार्यालयसँग पनि यो अधिकार छैन। क्लियर हो यहाँ, भोलि मान्छेले झुक्क्याउन सक्ला। डिभिजन वन कार्यालयले पनि बाउन्ड्रीबाट यो बाहिर निकाल्ने अधिकार उहाँहरूसँग छैन। यो प्रक्रियासँग हामीले माथि पठाउनु पर्छ। त्यो माथि पठाइसकेपछि नगरपालिकाले पनि लबिङ गर्छ, तपाईँहरू सङ्घर्ष समितिमा हुनुहुन्छ, तपाईँहरू पनि यो लबिङमा हुनुहुन्छ। र अर्को कुरो, यहाँ राजनीतिक दलहरू पनि छन्।
राजनीतिक दलहरूको पनि यो एक नम्बर एजेन्डा बन्न पर्यो कि परेन? बन्नुपर्छ। राजनीतिक दलहरूले अझ यो सङ्घर्ष समितिलाई अगुवाई गरेर जानु पर्यो नि, काठमाडौँ मन्त्रालयमा जानु पर्यो, विभागमा जानु पर्यो, प्रदेशमा जान पर्यो। यो काम राजनीतिक दलहरूले पनि गर्नुपर्छ। सङ्घर्ष समितिलाई लिएर जानुपर्छ। नगरपालिकाको तर्फबाट नगर प्रमुख जाने, हामी जाने, हामी जान तयार छौँ, नगर प्रमुख जान तयार हुनुहुन्छ, अहिले उहाँ बोल्नुहुन्छ। त्यो गरेर एउटा पद्धतिसँग ढङ्गले हामी अगाडि बढ्यौँ भने यसको टुङ्गोमा हामीले पुर्याउन सक्छौँ। किनभने संविधान पनि अपरिवर्तनीय हुँदैन, कानुन पनि अपरिवर्तनीय हुँदैन। हिजो कानुन बन्यो, हामी त्यो कानुनका कारणले ठगियौँ। अब यो कानुनलाई संशोधन नगरेसम्म यो काम हुँदैन साथी हो। कानुनै संशोधन गरिसकेपछि त्यसपछि कानुन अनुसार काम गर्ने कुरो डिभिजन वन कार्यालयले गरिहाल्छ। अहिले उहाँहरू जुन कानुन छ त्यही कानुनभित्र रहेर उहाँहरूले काम गर्ने हो। भोलि कानुन संशोधन भइसकेपछि त्यो सामुदायिक वनको बाउन्ड्रीभित्र रहेकालाई बाउन्ड्री बाहिर हामीले पार्न सक्यौँ भने त्यसपछि अहिले झाँक्रेमा कति 398 कि कतिको पूर्जा त तयार भयो नि, कतिपयले त पाउनुभयो, सबैले पाउनु भएको छैन होला। त्यो बाउन्ड्रीभन्दा बाहिर पार्ने बित्तिकै त्यो पूर्जाको वेमा जान्छ। त्यो कामको निम्ति तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, ठिक छ, हाम्रो ऐक्यबद्धता छ तपाईँहरूप्रति, हाम्रो कुनै छैन। नगर कार्यपालिका, नगरपालिका तपाईँहरूले त्यहाँको जग्गा धनी प्रमाण पूर्जा पाउनुपर्छ भन्नेमा नगर कार्यपालिका छ, नगर प्रमुख बोल्नुहुनेछ, या कुनै कन्फ्युजन गर्ने, यसले चाह्यो यसले चाहेन, यसले काम गरेन, यसले वास्ता गरेन भनेर यो बिचमा खेल्ने काम कसैले पनि नगरौँ। धन्यवाद।